नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी भारत भ्रमणमा जाने र आउने दिन सार्वजनिक बिदा दिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारीको राजकीय भ्रमण तालिका स्वीकृत गर्दै जाने र फर्कने दुवै दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। राष्ट्रपति भण्डारी भोलि भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्र प्रमुख कुनै पनि मुलुकको राजकीय भ्रमणमा जाने दिन सार्वजनिक बिदा दिने चलन रहेकाले त्यसलाई निरन्तरता दिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले जानकारी दिनुभयो। भारत बसाइको क्रममा राष्ट्रपति भण्डारीले समकक्ष प्रणब मुखर्जी, उपराष्ट्रपति हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग शिष्टाचार भेट गर्नुहुनेछ। यस्तै राष्ट्रपति भण्डारी भारतमा हुने विभिन्न स्वागत समारोहमा सहभागी हुनुका साथै गुजरात र उडिसा राज्यको पनि भ्रमण गर्ने कार्यक्रम छ। 5 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ। मुलुकभरका सरकारी अस्पतालमा निशुल्क मृगौला प्रत्यारोपण सेवा आजबाट सुरु भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले आज दुईजनाको निशुल्क मृगौला प्रत्यारोपण गरी सो सेवा सुरु गरेको हो। पहिलो दिन आज पोखराका 30 वर्षीय दीपक गुरुङ र नाङ्ले भारेका 26 वर्षीय लक्ष्मी ढकालको निशुल्क मृगौला प्रत्यारोपण गरेको केन्द्रका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री गगन थापाले नयाँ वर्षदेखि नै सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण निशुल्क गर्ने घोषणा यसअघि नै गर्नुभएको थियो। मृगौला फेल भएका बिरामीले निशुल्क प्रत्यारोपणका साथै अस्पतालको समितिमा निवेदन दिनुपर्नेछ। मोटोपनाले गर्दा हाल नेपालीमा मृगौला फेल हुने जोखिम 7 गुणासम्म बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। मृगौला प्रत्यारोपण निशुल्क भएपछि आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहज हुने अपेक्षा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनका क्रममा सतर्क भएर जिम्मेवारी निर्वाह गर्न सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिनुभएको छ। कैलालीको धनगढीमा सुरु भएको क्षेत्रीय सुरक्षा गोष्ठीमा गृहमन्त्री निधिले तोकिएको समयमा स्थानीय निर्वाचन सम्पन्न हुने भएकाले सुरक्षाको उचित व्यवस्थापन गर्न निर्देशन दिनुभयो। निर्वाचनमा सहभागी राजनैतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचन सम्पन्न गराउने कर्मचारी सबैलाई सुरक्षा अनुभूति हुने गरी सुरक्षाको व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। मन्त्री निधिले सबै सुरक्षा निकायले सुरक्षा चुनौतीलाई ध्यानमा राखेर जिम्मेवारी निर्वाह गरी स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पश्चिम नेपालका प्रमुख सहरबाट आफ्नो चुनावी कार्यक्रम सुरु गरेको छ। अञ्चल स्तरीय निर्वाचन केन्द्रित कार्यक्रम अन्तर्गत राप्रपाले आज कैलालीको टिकापुरमा आमसभा गरेको छ। टिकापुरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान एवं गृह संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले मधेस केन्द्रित दललाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। मन्त्री थापाले मधेसी समुदायलाई अधिकार दिने कुरामा कोही पनि नकारात्मक नरहेको भन्दै मोर्चालाई चुनावमा आउन आग्रह गर्नुभयो। जनताको अधिकार सुनिश्चित गर्ने अवसर निर्वाचन भएकाले यसमा सबै दल सहभागी हुनुपर्ने उहाँको भनाइ थियो। राप्रपाले भोलि महेन्द्रनगर, वैशाख 4 गते दाङको तुलसीपुर, वैशाख 6 गते चितवन, 7 गते मकवानपुरको हेटौँडा र 9 गते झापाको दमकमा चुनावी सभा गर्ने तयारी गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।